जाजरकोट भूकम्पको 1.5 वर्षपछि क्षतिग्रस्त संरचनाको मूल्याङ्कन प्रक्रिया अघि बढ्यो। नयाँ वर्षदेखि पुनर्निर्माणको काम थालिने। भारतका प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पबीच भेटवार्ता, अर्बौं डलरको व्यापार बढाउने लगायत सहमति। र इन्डियन प्रिमियर लिग आइपिएलको 18औं संस्करण आगामी महिनाबाट सुरु हुँदै उद्घाटन खेलमा कोलकाता र बेङ्गलोर भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
संघीय संसद अन्तर्गतका विभिन्न 6वटा संसदीय समितिले बैठक बोलाएका छन्। केही बेर अघि सुरु भएको अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि संशोधनकर्ताहरूसँग छलफल भइरहेको छ। त्यस्तै कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक पनि बसिरहेको छ। बैठकमा स्वर्गद्वारी गुठी किसानका समस्याबारे भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र गुठी संस्थानसँग छलफल गर्ने कार्यसूची छ। राज्य व्यवस्था तथा सुशासन समितिको जारी बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि दफावार छलफल भइरहेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा विज्ञसँग छलफल जारी रहेको संसद सचिवालयले जनाएको छ। त्यस्तै विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठक पनि आजै बस्दैछ। अहिले केही बेरमा बस्ने बैठकमा नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा अध्ययन प्रतिवेदन 2081 उपसमितिबाट समिति समक्ष पेश गर्ने र छलफल गर्ने कार्यसूची छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्याहरूको समाधानको सम्बन्धमा प्राप्त सुझावहरूमाथि सदस्यहरूले छलफल जारी राखेको सचिवालयले जनाएको छ।
जाजरकोट भूकम्पको झण्डै 15 महिनापछि भूकम्पबाट क्षति पुगेका संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया बल्ल अघि बढेको छ। गत वर्ष कार्तिक 17 गते बारेकोट गाउँपालिकाको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। सोबाट करिब 76,000 व्यक्तिगत घरहरू र 600 सार्वजनिक संरचनामा क्षति पुगेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। भूकम्पले घर भत्काउँदा भूकम्प पीडितहरू लामो समयदेखि टहरामा कष्टकर जीवनयापन गर्न बाध्य छन्। सो अवस्थालाई मध्यनजर गर्दै भूकम्पबाट क्षति पुगेका संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया अघि बढाइएको प्राधिकरणले जनाएको छ। आगामी एक महिनाभित्र विस्तृत मूल्याङ्कनको प्रक्रिया पूरा हुने र आगामी वर्षको वैशाखबाट भूकम्प पीडितको नयाँ घर बनाउन सुरु गरिने सरकारी भनाइ छ। यसैबीच हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता डाक्टर डिजन भट्टराईलाई क्षतिग्रस्त संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया अघि बढाउन किन ढिलो भयो भनेर सोधेका छौँ।
अहिले चाहिँ केही प्राविधिकहरू परिचालन गरेर चाहिँ पहिलो कुरा त्यहाँका स्थानीय तहहरूबाट हुन सक्ने प्राविधिकहरू त्यहीँबाट परिचालन गर्ने, त्यहाँबाट उपलब्ध प्राविधिकहरूको हकमा चाहिँ हामीले पुलचोक इन्जिनियरिङ अध्ययन संस्थान लगायत निकायसँग पनि सहकार्य गऱ्यौँ, विभिन्न विकास साझेदारसँग पनि सहकार्य गऱ्यौँ र प्राधिकरण आफै जनशक्तिलाई चाहिँ सेवा करारमा लिएर पनि अब हामी विस्तृत क्षतिको आकलन गर्ने भन्ने काम अगाडि बढाउन लागेका छौँ।
भूकम्प गएको 15 महिनापछि मात्रै किन क्षतिग्रस्त संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया अघि बढ्यो? यसभन्दा अगाडि केले रोकेको थियो?
खासमा यो विषय कसरी अगाडि बढाउने भन्ने कुरा नीतिगत पनि केही अलमल भयो। पहिले चाहिँ यो एकमुष्ट प्राधिकरणले मात्रै गर्ने कि भन्ने लाइनबाट पनि सोचियो, अनि पछाडि फेरि यसलाई चाहिँ स्थानीय तहसँग र अन्य निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मोडल फाइनल भयो, जसको कारणले गर्दा ढिलो भयो। अलिकति मोडालिटीमा र स्रोतको अभावको कारणले पनि यो केही समय चाहिँ ढिलो हुन पुग्यो।
भूकम्प पीडितहरूले हिउँदको चिसोमा कठ्याङ्ग्रिनु पर्ने र वर्षामा चाहिँ पानीमा रोज्नु पर्ने बाध्यता छ। यस बाध्यताबाट चाहिँ उनीहरूले कहिलेसम्म मुक्त पाउन सक्लान्?
अब यो चाहिँ तत्कालै यो वर्षभरिमा हामी विस्तृत क्षतिको आकलनको काम सक्छौँ र नयाँ वर्ष सुरुवात भए सँगसँगै हामी पुनर्निर्माणको काम सुरुवातमा लागि नै हाल्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो किस्ता चाहिँ हामी नयाँ वर्ष सुरुवात हुँदै हामी पहिलो किस्तासम्म चाहिँ सकेसम्म पुर्याउने, सबैको हातमा पहिलो किस्ताको रकम पुर्याउने भन्ने योजनामा छौँ र त्यस पछाडि उहाँहरूले स्थानीय तहसँग सहकार्य र समन्वयमा रहेर आफ्नो घरहरू निर्माण गर्ने काम अगाडि बढाउनुहुन्छ। मलाई लाग्छ अब नयाँ वर्ष चाहिँ उहाँ पुनर्निर्माणको वर्ष हुनेछ।
के साँच्चै अस्थायी टहराको कष्टकर बासबाट चाहिँ भूकम्प पीडितले आफ्नै घर पाउन सक्ने सम्भावना छ अथवा यो अझै पनि ढिला सुस्ती हुँदै जान्छ?
होइन, उहाँहरूले पाउनुपर्छ, पाउनुहुन्छ।
हुन्छ, अलिकति ढिलो भएको पक्कै पनि हो, त्यसमा हामी पनि सबैलाई ढिलो भएको कुरामा अलिक दुःख लागेकै छ। तथापि पनि अब चाहिँ ढिलो गर्नुहुन्न भन्ने पक्षमा सबै पक्षहरू सहमत हुनुहुन्छ। त्यस कारणले गर्दा अब पुनर्निर्माण काम चाँडै नै अगाडि बढ्छ।
जुन यहाँहरूले सुरु गर्नुभएको छ नि क्षति पुगेका संरचनाको विस्तृत मूल्याङ्कन कहिलेसम्म सकिन्छ?
सामान्यतः 45 दिन कार्यदिनमा हो। 45 कार्यदिन चाहिँ लगभग सुरु नै भइसकेको छ। त्यो 45 कार्यदिनमा अहिले चाहिँ उहाँहरू तालिम लिइरहनु भएको छ। तालिम प्राप्त गर्ने बित्तिकै उहाँहरू फिल्डमा खटिनुहुन्छ। फिल्डमा खटिने अवधि सामान्यतः 1 महिना हो।
अब जुन यो क्षति पुगेका संरचना पुनर्निर्माण गर्न चाहिँ कति खर्च लाग्छ?
95,000को हाराहारीका घरहरू हुन्। 1,15,000 घरहरूमा चाहिँ हामीले 35 अर्बको हाराहारी हुनसक्छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले टनकपुर बाँधबाट महाकाली नदीको पानी नेपालले चाँडै पाउने बताउनु भएको छ। इन्डिया एनर्जी विक 2025मा भाग लिएर स्वदेश फर्किने क्रममा मन्त्री खड्काले टनकपुर बाँधमा पानी छोड्ने विषयमा सहमति भएकाले चाँडै नेपालले पानी उपयोग गर्न पाउने बताउनु भएको हो। सिंचाईतर्फ पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने बारेमा अन्तिम टुङ्गो लगाउने विषयमा सहमति जुटेको मन्त्री खड्काले बताउनुभयो। दुई देशका प्रधानमन्त्रीहरूको बैठकले सो सहमतिलाई अन्तिम टुङ्गो लगाउने उहाँले जानकारी दिनुभयो। मन्त्री खड्काले अन्तर्देशीय ट्रान्समिसन लाइनको विषयमा समेत छलफल भएको जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रूपन्देहीको रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव चढ्ने गाडीमा तोडफोड भएको छ। निवासमा पार्किङ गरिराखेको गाडीमा गएराति अज्ञात व्यक्तिले तोडफोड गरेको यादवले बताएका छन्। उहाँका अनुसार लु 1 झ 395 नम्बरको सरकारी गाडीमा ढुङ्गा प्रहार गरिएपछि गाडीको दायाँ सिटको सिसा फुटेको छ भने अगाडिको सिसा चर्किएको छ। यसबारे प्रहरीलाई खबर गरिसकेको र घटनाबारे जानकारी लिने काम भइरहेको जनाइएको छ।
काठमाडौँ कुलेखानी फाखेल हुमाने सडक आजदेखि बन्द भएको छ। स्तरोन्नति गर्नका लागि सडक बन्द गरिएको हो। अर्को सूचना जारी नभएसम्मका लागि सडक बन्द गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। सो मार्ग भएर यात्रा गर्नेलाई अन्य वैकल्पिक मार्ग प्रयोग गर्न आह्वान गरिएको छ। सडक निर्माणका क्रममा वैकल्पिक मार्गका लागि कुलेखानी सिस्नेरी कान्ति लोकपथ त्रिभुवन राजपथ पूर्व पश्चिम राजमार्ग प्रयोग गर्न सकिनेछ।
सुनको भाउ दिनहुँ उकालो लाग्ने क्रम जारी छ। हिजो तोलामा 2000 भन्दा बढीले महँगिएको सुनको मूल्य आज थप 400 रुपियाँले बढेको हो। कारोबार हुने साताको अन्तिम दिन आज 1,70,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी पनि आज तोलामा 5 रुपियाँले बढेर 1970 रुपियाँमा कारोबार भइरहेको छ।
आन्तरिक छलफलमा जुटेको नेकपा एकीकृत समाजवादीले आगामी साता स्थायी कमिटी र पोलिट ब्युरोको बैठक बोलाएको छ। फागुन 6 र 7 गते स्थायी कमिटी र पोलिट ब्युरो बैठक बोलाइएको हो। नागरिकका समस्या लिएर सडकमा जाने तयारी गरेको समाजवादीले संसदमा पार्टीको भूमिका, अध्यादेश र बढ्दो भ्रष्टाचारका विषयमा छलफल गर्न बैठक बोलाइएको महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। त्यस्तै प्रतिपक्षी अन्य दलसँगको सहकार्यबारे पनि बैठकमा छलफल हुने उहाँले बताउनुभयो। बैठकले तत्कालै बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्ने भूषालले बताउनुभयो। केन्द्रीय कमिटिको बैठक फागुन 8 गतेदेखि बस्ने तय भएको छ। केन्द्रीय कमिटिको बैठकले पार्टीको तल्लो तहका संगठनको निर्माण तथा पुनर्गठन, यसअघि नेताहरूलाई दिइएको भूगोल केन्द्रित जिम्मेवारीको समीक्षाका साथै वामपन्थी दलहरू बीचको एकता र समान विचारधारा भएका पार्टीसँग बनाइने मोर्चाबारे निर्णय गर्ने बताइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको भेटवार्ताका क्रममा दुई मुलुकबीच सन् 2030 सम्ममा व्यापार दोब्बरले बढाउने लगायतका विषयमा सहमति भएको समाचार संस्था रोइटर्सले जनाएको छ। दुई दिने भ्रमणका लागि प्रधानमन्त्री मोदी अमेरिका जानुभएको हो। प्रधानमन्त्रीको तेस्रो पटक कार्यभार सम्हालेपछिको मोदीको पहिलो अमेरिका भ्रमण हो। त्यस्तै भारतमा इन्धन, ग्यास तथा सैनिक सामान आयात वृद्धि गर्ने सहमति समेत भएको छ। त्यस्तै भारतमा प्रमुख आयातकर्ता मुलुकको रूपमा अमेरिकालाई बनाउने विषयमा समेत छलफल भएको जनाएको छ। त्यस्तै प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पलाई भव्य रूपमा जित हासिल गरेको भन्दै बधाई समेत दिनुभएको छ। हाल दोस्रो कार्यकालमा रहेका राष्ट्रपति ट्रम्पलाई प्रधानमन्त्री मोदीले पहिलो कार्यकालमा जस्तै भारत अमेरिकाबीच रणनीतिक साझेदारी वृद्धिका लागि सहकारी हुने बताउनु भएको जनाइएको छ।
अमेरिकामा चर्चित भिडियो सेयरिङ एप टिकटकमा लगाइएको प्रतिबन्धमाथिको फुकुवा अझै लम्बिन सक्ने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले गत जनवरी 20मा पदभार ग्रहण गरेसँगै 75 दिनका लागि टिकटक सञ्चालनमा ल्याइएको प्रतिबन्ध फुकुवा गर्नुभएको थियो। गत नोभेम्बरमा भएको निर्वाचनमा आफूलाई जिताउन सहयोग गरेका कारण अझै सञ्चालन अनुमति दिन सकिने उहाँको भनाइ छ। युवा मतदाता माझ आफ्ना चुनावी एजेन्डा पुर्याउन टिकटक बिना पूर्वाग्रही भएको समेत ट्रम्पको भनाइ छ। यस्तै चीनका राष्ट्रपति सी जिनपिङले अमेरिकी कम्पनीलाई टिकटक बेच्न सहयोग गर्ने अपेक्षा रहेको ट्रम्पको भनाइ छ।
र अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग आइपिएलको 18औं संस्करण आगामी महिनाबाट सुरु हुँदैछ। मार्च 22 तारिकदेखि सुरु हुने प्रतियोगिता 25 मेसम्म चल्नेछ। 10 टिम सहभागी हुने प्रतियोगितामा 74वटा म्याच हुनेछन्। कोलकाताको इडन गार्डनमा हुने उद्घाटन खेलमा कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्नेछन्। कोलकाता गत वर्षको च्याम्पियन हो। कोलकाताले सनराइजर्स हैदराबादलाई पराजित गर्दै गत वर्षको उपाधि जितेको थियो। गत वर्षका कप्तानले टिम परिवर्तन गरेपछि कोलकाता यो पटक नयाँ कप्तानका साथ आइपिएल खेल्ने भएको छ। बेङ्गलोर र यसपटक नयाँ कप्तान रजत पाटीदारको नेतृत्वमा मैदान उत्रने तयारीमा छ। 10 टिमका होम ग्राउन्ड बाहेक गुवाहाटी र धर्मशाला गरी 12 स्थानमा प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगिताको फाइनल पनि इडन गार्डनमै हुनेछ। आइपिएलको 17 वर्ष इतिहासमा सबैभन्दा धेरै चेन्नई र मुम्बईले 5-5 पटक उपाधि जितेका छन् भने दिल्ली, बेङ्गलोर, पन्जाब तथा लखनऊ अहिलेसम्म उपाधिविहीन छन्। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। संसदीय समितिहरू सक्रिय बन्दै आज एकै दिन 6वटा समितिका बैठक। जाजरकोट भूकम्पको 1.5 वर्षपछि क्षतिग्रस्त संरचनाको मूल्याङ्कन प्रक्रिया अघि बढ्यो। नयाँ वर्षदेखि पुनर्निर्माणको काम थालिने। भारतका प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्प बीच भेटवार्ता, अरबौं डलरको व्यापार बढाउने लगायतका विषयमा सहमति। र इन्डियन प्रिमियर लिग आइपिएलको 18औं संस्करण आगामी महिनाबाट सुरु हुँदै उद्घाटन खेलमा कोलकाता र बेङ्गलोर भिड्ने। हवस् त यिनी प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।